नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, गत वर्ष रौतहटबाट आएको एउटा पीडाको खबर प्रसारण गरेका थियौं हामीले। त्यति बेला जस जसले उक्त खबर हेर्नु भएको थियो त्यसमध्ये कसैले पनि बिर्सनु भएको छैन होला। वर्षाको बेला सड़क निर्माणको नाममा सड़कको दायाँ बायाँ ठूलठूला खाल्डो बनाएर छाडिएको थियो। जतासुकै पानी पानी भएका बेला बाटो छेउैमा पारिएको त्यो खाल्डोले कति ठाउँ ओगटेको थियो कसैले पनि अन्दाज लगाउन सक्दैन थिए। त्यसमाथि पनि बाल बालिकाका लागि त एम्बुस थापिय जस्तै थियो र त्यही सड़क छेउको खाल्डोमा डुबेर रौतहट गरुडाका चार बालिकाले ज्यान गुमाए। अनि यस वर्ष पनि वर्षायाम सुरु हुनै लाग्दा गत वर्षको जस्तै सड़क छेउमा खाल्डो पारिएको छ, जसले त्यहाँका स्थानीयलाई घाउ बल्झे जस्तो भएको छ।
यो रौतहटको सदरमुकाम गौरमा भइरहेको सड़क निर्माणको काम। शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय पर्साको मातहतमा रही रौतहट सदरमुकाम गौरमा निर्माण भइरहेको सड़क तथा ढलको कार्य चित्त बुझ्दो भइरहेको छैन। विकासको काम भइरहँदा यहाँका स्थानीय रमाउनु पर्ने हो, तर उनीहरूलाई हर्ष भन्दा बढी विस्मात छ यो बाटोका कारण, किनकि यससँग स्थानीयको त्रास जोडिएको छ, पीडा जोडिएको छ। एकपटक गत वर्षको यो दृश्य हेरौं। गत वर्ष रौतहटकै गरुडामा सड़क निर्माणको नाममा यस्तै खाल्डो बनाउने काम हुँदा 4 जना बालिकाको अनाहकमा डुबेर मृत्यु भएको थियो।
विकासको कामको सट्टा विनाशको काम हुन थालेपछि रौतहटका स्थानीयहरू यतिखेर चिन्तित बनेका छन्। बाटो निर्माण गर्ने भन्दै सडक किनारका खेतहरू यसरी 8 फिटसम्म खाल्डो खनिएको छ र बर्खायाममा यही सडक किनारको खाल्डोमा डुबेर मृत्यु हुने सम्भावना निकै बढेको छ। यसभन्दा पहिले पनि रौतहटको गरुडामा यस्तै खाल्डोमा डुबेर 4 जना बालबालिकाको मृत्यु भइसकेको छ।
21 साउन 2074मा गरुडा नगरपालिकाको वडा नम्बर 4 इलाका प्रहरी कार्यालय गरुडा भन्दा पूर्व पानी ट्याङ्की जाने बाटोमा उक्त दुर्घटना भएको थियो। लगातार 3 दिनदेखि परेको पानीले गर्दा सड़क छेउमा भरिएको खाल्डोमा गरुडा नगरपालिका वडा नम्बर 4 का राम इकबाल शाहका 12 र 9 वर्षीय छोरी संगीता कुमारी शाह, सुनिता कुमारी शाह, जोगेन्द्र शाहका 9 वर्षीय छोरी सुनैना कुमारी शाह तथा प्रेम शाहका 9 वर्षीय छोरी सुस्मिता कुमारी शाहको डुबेर मृत्यु भएको थियो। नयाँ सड़क निर्माण गर्दा अन्यत्रको माटो ल्याएर बाटो बनाउनु पर्नेमा सड़क किनाराका दुवैतर्फको खेतको माटो प्रयोग गर्दा सड़क किनार एम्बुस बनेको थियो। एकै परिवारका 3 दाजुभाइका 4 छोरीहरूको डुबेर मृत्यु भएको घटनापछि गरुडा नै शोकमग्न बनेको थियो। गरुडा नगरपालिका स्थित इलाका प्रहरी कार्यालय भन्दा उत्तर पूर्वमा रहेको पानी ट्याङ्की जोड्ने सड़क निर्माणका क्रममा ठेकेदारले बाटोको दुवैतर्फ डोजरले झण्डै 9 फिटसम्मको खाडल खनेर त्यही माटोले सड़क बनाएका थिए र त्यसैले गर्दा दुर्घटना भएको थियो। घटनापछि सरकारले एउटा छानबिन समिति गठन गरेको थियो अनि जिल्ला प्रशासन कार्यालय रौतहटले पनि सड़क निर्माणका क्रममा किनारमा खाल्डो बनाउन नपाउने र पहिले बनाएको भए पनि सबै पूर्ण लगाउन सम्बन्धित स्थानीय निकायलाई पत्राचार गरेको थियो, तर त्यो व्यवहारिक हुन सकेन। हो, अहिले त्यही पीड़ा बल्झिएको छ सड़क निर्माणको काम देखेर। सड़क निर्माणका क्रममा गौर र राजदेवी नगरपालिकामा ठेकेदारले निर्माण गरिरहेको सड़कको दुवैतर्फ 10 फिट भन्दा बढी गहिरो खाडल बनाइएको छ। सड़क छेउकै खेतको माटो काटेर सड़क पुर्ने तथा निर्माण गर्ने काम ठेकेदारले गर्न थालेपछि सम्भावित दुर्घटनाको त्रास बढेको छ र जिल्ला प्रशासन कार्यालयको निर्देशनको पनि कार्यान्वयन भएको छैन।
गत वर्ष नै ठेकेदार कम्पनीले बदमासी गर्दा त्यो डरलाग्दो दुर्घटना निम्तिएको थियो।
त्यसपछि स्थानीय प्रशासनले सडक निर्माणका क्रममा दायाँ बायाँ त्यस्तो खाल्डो नै खन्न नपाउने निर्देशन जारी गर्यो, तर व्यवहारमा त्यसको कार्यान्वयन हुन सकेन। अहिले पुनः उस्तै एम्बुस देखेका स्थानीय तथा नियमन निकायको भनाई बाँकी नै छ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, रौतहटको एउटा बाटो निर्माण र त्यससँग जोडिएको यथार्थ देखाइरहेका छौं आज। आवरणमा हेर्दा त सडक निर्माणको सामान्य र स्वाभाविक काम भइरहेको छ, तर त्यसमा यति लापरवाही भइरहेको छ कि त्यसले निर्माण मापदण्ड मात्रै लत्याएको छैन, हाक्का हाक्की एम्बुसमा पारिरहेको छ स्थानीयहरूलाई। जब स्थानीयहरूले केही समय अघि सडक निर्माणको नाममा दायाँ बायाँ खाल्डो खनेको देखि त्यसपछि गत वर्षको दुर्घटना सम्झिएर यस्तो नगर्न आग्रह गरे, तर उनीहरूको आग्रहलाई निर्माण कम्पनीले सुन्न जरुरी ठानेन।
शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयको लगानीमा रौतहटको गौर राजदेवी नगरपालिका र यमुनामाई गाउँपालिकामा झण्डै 1 अर्ब 35 करोड़को लागतमा सड़क तथा ढल निर्माणको योजनाहरू सञ्चालनमा रहेका छन्। ठेकेदार कम्पनी स्वच्छन्द डुकुछेउ आश्रय जेवी वसुन्धरा 3ले उक्त निर्माण प्रक्रिया पूरा गर्न बोलपत्र सकार गरेको छ, तर उनीहरूको काम गराएको शैली चित्त बुझ्दो भने छैन। अनि विकासको काम हुने भएपछि खुसी भएका स्थानीयहरू अहिले ठेकेदारको बदमाशीले गर्दा आक्रोशित बनेका छन्।
ये दिक्कत भेलै से एगो त मेघ होतै त ई ढ ढू के पूरा ढहिए जतै। एमे अतै लैका फैका कहूँ खेत बारी देखे अतै, चाहे बकरिए पशु माल जाल ले अतै या कहूँ ओढ़ना जतै त ई हमरा केना होतै? आ वो केना ढोअतै? बात ये त है।
भराई केना हमर।
अब इतना भरे में त हमरा 9 डिबिया तेल जतै।
बाटो बनाइराखेको छ यहाँ, खाल्डो खनिदिएछ यो। यहाँ बच्चाहरू खेल्छन् यताउति, साना साना बच्चाहरू बर्सातको समयमा त खाल्डोमा डुबेर मर्छन्।
तपाईहरुले यसरी खाल्डो नगर्नुहोस् भनेर ठेकेदारलाई भन्नु भएन?
भनेको थियो, मानेन।
निर्माण कार्य आरम्भ गर्दादेखि नै गुणस्तरहीन काम भएको देखेपछि स्थानीय बासिन्दाहरूले विरोध जनाउँदा पनि ठेकेदारले निर्बाध रूपमा काम सञ्चालन गरेका थिए। नयाँ सड़क बनाउँदा 15 सेन्टिमिटर माटो पुरेर पानी हाली कम्पेक्सन गरी 6 इन्चमा ल्याई प्राविधिक जाँच गराउनु पर्दछ। सो पश्चात जति पटक माटो राख्दा त्यही प्रक्रिया अपनाउनु पर्दछ। त्यति मात्र नभई सड़क निर्माण गर्दा छेउमा खाल्टो खनेर माटो झिक्न नपाइने नियम रहेकोमा सो नियम कानूनलाई लत्याउँदै निर्माण कम्पनीले स्थानीयले लगाएको बाली समेत नष्ट हुने गरी मान्छे डुब्ने भन्दा ठूलो खाल्टो बनाएको छ।
यहाँ केटाकेटीहरू साना साना बालबालिकाहरू खसेर मरिहाल्छन्, यहाँ डुबिहाल्छन् यहाँ बर्सातको समयमा।
यो किन खाल्डो बनाइयो यहाँ?
अब किन आफ्नो मनले जस्तै मन खोज्यो त्यो गर्यो।
कसले बनाएको यो खाल्डो?
यो उपभोक्ता समितिले बनाएको हो, कसैको बातै सुन्दैन। यहाँ नाला पनि चाहियो, नाला पनि छैन। यो बाटोमा दुईटा गाडी कसरी क्रस गर्छ यहाँ हेर्नुहोस् त।
बाटो निर्माण गर्दा छेउछाउको माटो ल्याउनु परेमा सम्बन्धित जग्गा धनीको स्वीकृतिमा निर्माणाधीन सड़कको 10 मिटरको पेरीफेरीबाट माटो ल्याए पनि निर्माण कार्य पूरा भए लगत्तै पुर्ने काम निर्माण कम्पनीको हुन जान्छ। तर बाटो निर्माण गरी सकेर सोको बिल भुक्तानी लिएपछि ठेकेदारले खाल्टो पुर्न कुनै रुचि नै देखाउँदैन। गौरबाट महादेवपट्टि जाने निर्माणाधीन सड़क, राजदेवी नगरपालिकाको ब्रह्मपुरी बेलबिछोवा सड़क र इस्नाथ नगरपालिकाको वडा नम्बर 3 मा निर्माणाधीन सड़कको दुवैतर्फ ठेकेदारले मान्छे डुब्ने भन्दा बढी गहिराई भएको खाडल बनाएर माटो झिकिरहेको छ। वर्षायाममा तिनै खाल्टामा डुबेर बाल बालिका अन्य कसैको मृत्यु भएमा सोको जिम्मेवार को हुने भन्ने गम्भीर प्रश्न खडा भएको छ। अहिले मापदण्ड र नियम विपरीत निर्माण कार्य भइरहँदा देखे पनि नदेखे झैं गर्ने प्रशासनले भोलि दुर्घटनापछि फेरि छानबिन समिति मात्रै बनाउने निश्चित छ।
सडक निर्माणको नाममा किनारै किनार खनेर छाडिएको गहिरो खाल्डोले स्थानीयको चैन लुटेको छ।
उनीहरूले निर्माण सुरु भएदेखि नै यस्तो नहोस् भनेर निर्माणमा संलग्नहरूको ध्यानाकर्षण गराउँदै आएका थिए, तर उनीहरूको आवाजको सुनवाई भएन। त्यसो त यसबारे हामी स्थानीय प्रशासनसम्म पनि पुगेका छौं, त्यो देखाउँछौं, हामीसँगै रहनुहोला। दर्शकवृन्द, रौतहटमा भइरहेको एउटा सडक निर्माणको काम, जुन काम स्थानीयलाई उत्साह थप्नुपर्ने विकासको काम हो, तर व्यवहारिक रूपमा आफ्नै आँगनमा भइरहेको भनिएको विकासको काम पनि त्रास बनिरहेको छ उनीहरूको लागि। कारण बाटो बनाउने काम भन्दा पहिलो धराप थाप्ने काम भएको छ, जुन धरापमा जुनसुकै बेला जोसुकै स्थानीय पर्न सक्छन्। गत वर्ष गरुडामा यस्तै धरापमा कलिला चार छोरीहरू गुमाएको पीडा बल्झाइदिएको छ सडक निर्माणको यस वर्षको कामले पनि। किन नियमन र मापदण्ड बनाउने निकायहरूले यसलाई हेर्न जरुरी ठानेनन्? किन नियम र मापदण्ड विपरीत यस्तो भइरहेको छ? हामीले यसको पनि जवाफ मागेका छौं।
जिल्ला प्रशासनको निर्देशन नै लत्याएर निर्माण व्यवसायीको दादागिरी देखेपछि हामी जिल्ला प्रशासन कार्यालय नै पुग्यौं र आफ्नै निर्देशन जिल्ला प्रशासन कार्यालयलाई एक एक पुनः स्मरण गरायौं। प्रमुख जिल्ला अधिकारी हामीसँग भन्दै थिए कि ठेकेदारले अटेरी गरेकै हुन्।
यसो सरसरी हेर्दाखेरि अलिकति अटेरी गरेकै देखिन्छ। सम्बन्धित जग्गा धनीहरूको सहमति पनि नलिने र अलि टाढाबाट माटोहरू ल्याएर सडक निर्माण गर्दाखेरि अलि खर्च चाहिँ बढी लाग्ने भएको हुनाले खर्च बचाउने खालको नियत देखिन्छ। तर सम्बन्धित जग्गा धनीकै सहमति भए पनि त्यस्ता खालका खाल्डा खुल्डीहरू बनाउँदाखेरि बर्सातको समयमा पानी जम्ने र त्यस ठाउँमा विभिन्न खालका दुर्घटनाहरू चाहिँ निम्तिन सक्ने भएको हुनाले सहमतिमै निर्माण भएका खाल्डोहरू छन् भने पनि यथाशीघ्र छिटो पुर्नको लागि भनिसकिएको छ। र जुन जुन ठाउँहरूमा किसानहरूको असन्तुष्टि छ, उनीहरूको जमिन बिग्रेको छ र उनीहरूको जमिन र सडकको बिचमा चाहिँ ग्याप देखिएको छ, त्यसलाई समाधान गर्नको लागि पनि सहमति नै भएको अवस्था भए पनि त्यो खाल्डाखुल्डीहरू पुर्नुपर्छ भनेर सम्बन्धित कार्यालयहरू र सम्बन्धित निर्माण व्यवसायीहरूलाई निर्देशन गरिसकिएको छ।
हो, जिल्ला प्रशासन कार्यालयले आफ्नो निर्देशन कार्यान्वयन गराउन नसक्दा नै आजको अवस्था आएको हो, जसको कारण राजदेवी नगरपालिका बर्मपुरीका किसानहरू अहिले सबैभन्दा बढी चिन्तित बनेका छन्। उखु रोपिएको खेतबाट ठेकेदारले जथाभावी माटो झिकेर 10 फिटसम्म गहिरो खाडल बनाएपछि वर्षामा माटो बगेर खेती नै सखाप हुने पीर छ उनीहरूलाई। तर जिल्ला प्रशासन कार्यालय भन्छ ठेकेदारको बदमाशीप्रति उसलाई जिम्मेवारी बनाउँछौ। त्यसो त सरकारी निकायले भनिरहेको छ कि ठेकेदार कम्पनीले आफ्नो काम राम्रोसँग नगरे उसले पाउने रकम नै रोकिनेछ।
यो अध्यक्षहरूलाई म अध्यक्ष पदाधिकारीलाई मैले भनेको छु खाल्डो तुरुन्तै पुर्नुहोस् भनेर हिजो मात्रै आएर मैले भनेको अवस्था छ। उहाँहरूले यहीँको माटो प्रयोग गर्नु हुँदैन थियो, यो सडक निर्माणको नर्म्सले पनि दिँदैन, सडकको आसपासको माटो खनेर बनाउने उहाँहरू प्रतिबद्ध हुनुहुन्छ सडक खाल्टो पुर्ने विषयमा मैले उहाँहरूलाई भनिसकेको छु। मलाई जहाँसम्म लाग्छ यो काम सम्पन्न हुँदा त्यो खाल्टो पनि पुरिन्छ, नभए उहाँहरूको भुक्तानी रोकिन्छ।
हो, निर्माण कम्पनीको बदमाशीले गर्दा करोडौंका विकास निर्माण कार्य गुणस्तरहीन रूपमा निर्माण भएको छ। गत वर्ष गरुडामा सड़क किनारमा रहेको खाल्टोमा 4 जना बालिका डुबेर मृत्यु भएको घटनाबाट सरकारले अझै कुनै पाठ नसिकेको यसैबाट स्पष्ट देखिन्छ। तत्कालीन समयमा स्थानीय प्रशासनले पत्राचार गरेर सड़क किनारमा खाल्टो नबनाउन निर्देशन दिएको भए पनि उक्त निर्देशनलाई बेवास्ता गरिएको छ। जनताहरूको व्यापक गुनासाका आधारमा प्राविधिक सहितको टोलीले अनुगमन गर्दा पनि ठेकेदार पक्षबाट बदमाशी भएको छ। यद्यपि दुर्घटना निम्त्याउने गरी बनाइएका खाडलहरू तुरुन्त पूर्ण निर्देशन दिएको र सो अनुसार काम नगरे कारवाही गरिने प्रमुख जिल्ला अधिकारीले स्पष्ट पारेका छन्।
होइन, अब केही कारणले दुर्घटना भयो भने त त्यसको जिम्मेवारी जसले चाहिँ गलत काम गरेको छ उसैले जिम्मेवारी लिने हो। खाल्डा खुल्डीहरू बनाउने काम सम्बन्धित निर्माण व्यवसायीले र त्यसरी चाहिँ माटो प्रयोग गर्दा पनि नरोक्ने चाहिँ सम्बन्धित नगरपालिका र सम्बन्धित कार्यालयकोले नै त्यो पहल नगरे हुनाले उहाँहरू चाहिँ जिम्मेवार हुनुहुन्छ। तर उहाँहरू जिम्मेवार हुनुहुन्छ भन्दा भन्दै अब हामीले पनि सम्भावित दुर्घटना हुन नदिनको लागि आफ्नो तर्फबाट अपनाउनु पर्ने पूर्व सतर्कता चाहिँ अपनाउनु पर्ने नै हुन्छ र हामीले आएका पनि छौँ। जुन जुन ठाउँहरूमा त्यस्ता खालका विवादहरू देखिएका छन् त्यो ठाउँहरूमा चाहिँ हामीले सम्बन्धित निर्माण व्यवसायहरूलाई जति सक्दो छिटो पुर्नको लागि लेखिसकेका छौँ, निर्देशन दिइसकेका छौँ। यदि केही गरेर पुर्नु भएन भने पनि पुनः चाहिँ सहायता गर्ने र त्यसपछि पनि त्यस्ता गतिविधिहरू नियन्त्रण भएनन् र उहाँहरूले खाल्डा पुर्नु भएन भनेपछि लिनुपर्ने आवश्यक चाहिँ कारबाही चाहिँ लागि हामीले अगाडि बढ्छौँ।
ठेकेदारले गरेको बदमासीबारे प्रशासन पनि जानकार छ, तर बारम्बार गल्ती गरिरहने ठेकदार कम्पनीलाई जहिलेसम्म कारबाही हुँदैन त्यति बेलासम्म यस्तो भइरहनेछ। त्यसकारण जिम्मेवार निकाय थप गम्भीर बन्न सक्नुपर्छ। अब।
अहिले पानी नपरेको बेला बाटो निर्माणका क्रममा खनिएको खाडल खासै खतरापूर्ण लाग्दैन, तर पानी पर्नासाथ त्यो ज्यानमारा बन्छ भन्नेमा कुनै दुईमत छैन। त्यसो त गत वर्ष दुर्घटना निम्तिएपछि स्थानीय प्रशासनले यसरी खाल्डो बनाएर सडक निर्माण गर्नै नपाउने नियम बनाइसकेको हो, तर ठेकेदार कम्पनीले त्यसलाई लत्याइरहेको छ। स्थानीय प्रशासनले यो सब यथार्थ थाहा पाइसकेपछि केवल प्रतिबद्धता मात्रै व्यक्त नगरोस्, सम्भावित दुर्घटना र क्षति रोक्न तत्कालै सार्थक पहल गरोस्। हवस् त, रौतहट सहकर्मी गौतम श्रेष्ठको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्युज खबर। नमस्कार।